ओ को हुनुहुन्छ घरमा? ए सोल्टी घरै हुनुहुन्न रहेछ।
सोल्टी हुनुहुन्न दाजु, नमस्ते।
नमस्ते नमस्ते। घरतिर सब ठिकै छ?
ठिकै छ। कता आज आया?
म यता खेता लायौँ भने बर्खा भोल रोपाइदियो, खेता लायौँ माथि पाइयो भने आयौँ। अब के गर्ने, अब अरू घरतिर ठिकै छ?
घरतिर ठिकै छ। खाना खाइदियो नि त, अब खेतला लाइन आयो भने चाहिँ भोक लागेकोले।
खै चौटी पनि दिन्न त्यसरी
पहिला ए भित्र खाना खान आऊ अनि पछि खायो, चौटी पछि बसौँला त।
कुरा खाने केही छैन। अनि ऊ खाना खाने पर्ने भयो यहाँ
खाना खाना पऱ्यो त।
तयार बनाऊ त हाल त।
आऊ तरकारी अलि उ छ, तरकारी अलि उ छ। दही खाने दुध खाने? यता आयो त हुनु त, यता त्यहाँ पर है।
के खाने भने हौ?
दही खाने हो दुध खाने हो भने?
म घर त दही पनि खाने, दुध पनि खान्छ त।
म दुध लगाएँ भने दही पनि दुध पनि म गाँट दिने त।
दुध बेच्ने भने आयो हौ।
दुध दही बेच्ने मान्छे कहिले दही पाइन्छ, कहिले दुध पाइन्छ, त्यो सधैँ पाइन्छ।
म घर दही पनि खाने दुध पनि खाने, त्यही
दुई फेरि गाँड पाइन्छ, दुई थरी पाइँदैन, एकै थरी पाइन्छ।
लौ त जे दिने हो भनेर ल्याउ त।
खाना मात्रै खाइदियो भने।
लौ त।
नमस्कार हजुर।
हो नमस्कार नमस्कार, बसौँ बसौँ। यता कताबाट आउनु हो, के हो के? बसौँ।
यो कस्तो हो यो वामपन्थी र मिलिहाल्नु मन त हो? यो कस्तो हो?
के गर्छु बा एक भिडियो सुन्यो वाम एकता गर्ने भन्ने
रेडियो सुने मैले। वाम एकता गर्ने भने प्रचण्डले।
पर्छ कसले? ए प्रचण्डले भने
केपी र प्रचण्ड ऊ हुन्छ नि त,
मिल्छ नि त भने हो।
मिल्छ नि त।
यो यस्तो हो, पहिला पनि एकता गरेकै हुन्, कुरा बुझ्यौ नि के? वाम एकता गरेकै हुन्, एकता एमाले र काङ्ग्रेस नै एमाले र माओवादी मिलेका हुन्, कुरो मिलेन, कुरा बुझ्यौ होइन? अब अहिले के आयो भने चाहिँ अब प्रचण्डले केपीको खोइरो भन्ने अनि केपीले प्रचण्डको खोइरो भन्ने गरेका थिए। अहिले बालेन सरकार आइदियो, हार्यो चुनाव, अब आयो चप्पाचप समार्न लाग्यो होइन, फाइल खोल्न लाग्यो बालेनले, त्यही आफूले प्रचण्डले भने हुन्। अब मिल्नुपर्छ हामीले।
त्यही समाचार सुनेर त्यस्तै भनिराखेको भने सुने मैले।
त्यो कुरो तपाईँले भनेको कुरा ठिक हो, त्यो त ठिकै हो, तर अब एकता हुने नहुने कुरा ठेगान छैन। अब एमालेको पनि कुरो बुझ्दाखेरिमा कस्तो एकता गर्ने भए त तल ओडाबाट गर्नु पर्यो त, ओडाबाट गर्नु पऱ्यो, प्रदेशमा गर्नु पऱ्यो, विधि अनुसार गर्नु। यो त आपतकालीन एकता
आफत गरेका छन् त। आफत किन त्यस्तो आफत गरियो नि त?
अहिले
आफतको आफत छ त अहिले पनि।
यो त आपतकालीन एकता गर्ने हो भने तल्लोबाट यो कस्तो हो भने खास एकता भनेको त ओडाबाट गर्नुपर्छ, बुझ्यौ नि क्या?
त्यही त, यस्तो आफत किन गरियो भने हो?
समस्या आयो, बालेनले उताबाट फाइल खोल्ने लाग्यो, अनि त्यहाँबाट अब गर्ने के, अब नमिली भएन, भरे काङ्ग्रेस पनि मिल्नु पऱ्यो। अहिले अब सबै मिलिकन उही बेला सत्ता चलाएका, उही बेला पौडा गर्ने पनि यताउता ऊ सरकारमा गयो, प्रचण्ड सरकारमा, केपी सरकारमा, देउबा सरकारमा, उनीहरूमा यिनीहरू मिलेर काम गरेका थिए।
उनीहरूले त सब मिलेर काम गरिएको थिए त, ओडामा पनि मिलेको थिए,
गरेका थिए। अहिले सबले हारे हारे। अब अहिलेसम्म भ्रष्टाचार कति के के कहिले कहिले गरेका छन्, सुन
ओडाबाट पनि मिलेर काम गरिएको थियो त उही बेला।
गरेका थियो। अब अहिले के भयो भनेपछि समस्या आयो, समस्या आयो हुनाले अहिले अब कोही नबोल्ने ठाउँमा बोलाउँला, नजाने ठाउँमा जाउँला, जानुपर्छ, नखाने ठाउँमा खानुपर्छ। अहिले प्रचण्डले केपीको मुखै देख्नु ठिक मान्दैन भनेको थिए, माधवले त्यही भनेको थिए। अहिले सब लाग्यो डराए, ओहो
अझ डराएर अझ केपीतिर उनीहरू लागे अहिले।
के केपी नभई भएन भनेर
अहिले चेपचाप केपीतिर बाटो लागिहाल्यो कि भन्ने मानेको छु मैले।
त्यही भएर एकता गर्न खोजेका हुन्। अब एकता त तलबाट गरेका छैनन्, माथि आपतकालीन एकता हो, त्यो एकता त हुन्छ होला, समस्या आयो हुनाले। अब त्यो के गर्छन् अब त्यो भयो हुनाले त्यो वाम एकता माथि मात्रै, तलबाट होइन,
तल ठेकोबाट छैन, माथि टुप्पैबाट नै, ठेकोबाट पार्न पलाएर टुप्पो पलाएर हुन्छ र।
माथि माथि अब गर्ने हो त्यो अर्थ आपतकालीन हो के समस्या त्यो आयो, त्यो ओडाबाट जाने, टोलबाट जाने एकता गर्ने भने एक हो, त्यो त समस्या आइलाग्यो।
पहिला ठेकैबाट सुधारेर गए पो हुन्थ्यो।
अब आयो बालेनको सरकार झप्पा झप समात्न लाग्यो कि अब हामी सब समस्या परेको अब गरौँ भनेर केपी प्रचण्ड मिल्ने कारण त्यो हो, मिलौँ भने बुझ्यौ। अब अर्को कुरो के भनेपछि केपीको पनि बडो समस्या छ। प्रचण्डले त कहाँ के गरे कहाँ गरे भन्ने थियो, केपीले पनि मलाई यो लागेको छ कि यो केपीको कारण के हो भनेपछि भ्रष्टाचार गर्दा पनि दिन्न, गर्दा पनि गर्दैन भन्दा थियो केपी, हो कि होइन?
पहिलो
गर्दा भन्दा थियो कि पहिला, त्यो साँच्चै होला भनेको।
त्यही त।
अहिले के छ उनको के किडनी बदल्ने बेला के के गरेछन्, को के के गरेछन्। अब कहाँ राष्ट्रपति, पूर्व राष्ट्रपति रामवरण यादव को को अन्त त्यो सरकारमा भयो बेला राजस्व सरकारी पैसा खर्च गरिआएका छन्।
केपीले
त्यस पालामा अहिले जब च्याप्पै बालन सरकार आउँदाखेरिमा त बडो आपत, अनि 4 करोड रहेछ, 4 करोड बुझाउनु पर्ने भयो। अहिले बुझाए त हो, त्यो बाध्यता भइगयो हो, बुझाउनु पर्ने।
अहिले केपीले नबुझाइ नहुने भयो।
पहिला त्यो सरकारबाट के ल्याउनै थिएन कि पहिला। अब फेरि कस्तो आयो, साधारण संसदीय सदस्यबाट उठाएको लेबीको पैसा 4 करोड, त्यो बुझाउँदाखेरिमा त त्यो लेबीमा उठाएको त्यो त प्रश्न उठ्ला त, त्यो साधारण होइन। त्यो केपीले त्यस्तो गर्न खोजियो भने यो मलाई पनि यसो चित्त बुझिएको छैन। मैले पनि अब हुन त म पनि
मेरो पनि चित्त नबुझेर यो सोधौँ कस्तो हो भनेर सोधिआयो क्या मैले,
हो कुरो त्यो हो, हामी चित्त नबुझेको कुरो त्यो भन्न सकिन्छ। हामी संसदीय सदस्यबाट उठेको पैसा 4 करोड त्यो रामवरण यादवसँगको पैसा तिर्ने कारण के रहेछ?
के रहेछ भनेर त्यो
भर्सर पनि गर्दैन, गर्न पनि दिन्न भन्ने अहिले देखियो त।
के रहेछ यो भनेर समाचार सुनेर अब के रहेछ भनेर यो गरेँ त मैले पनि
त्यो केपीको पनि गल्ती देखेँ है मैले त। हुन त माथि के मिलाएका छन्, केन्द्रमा के को मिलाएका छन्, तर मैले देखिया त केपीले त्यो गर्नै नहुने कुरा हो। त्यो अहिले अब साधारण लेबी उठाएको पैसा तिर्नेपछि त त्यहाँ पनि त समस्या आयो त हो। त्यो भएर केपीको पनि केही शङ्का छ, त्यहाँ गल्ती छ पक्कै पनि हो।
त्यसो समस्या समस्या बनाइदिने जता कतै।
यो कस्तो हो त्यो भोलि बिहान अब केन्द्रबाट केही आउला सूचना, तर मैले देखेँ त त्यो हो। तर आपतकालीन एकता जो अब तपाईँले जो सोध्नु खोज्नुभयो नि, त्यो एकता त समस्याले गर्ने हो, बाध्यता भयो अहिले।
त्यही समस्या कस्तो हो क्या हो भनेर
बालन सरकार आएर चपाचप समातिन लाग्यो, अब है हामी सब एक हुनु पर्यो, बालनलाई ढाल्नु पर्यो भनेर लागेका हुन्। त्यो हुने सफल हुने कि होइन के हो त्यो भोलि थाहा होला।
त्यो सफल होला कि नहोला भनेर मैले सोध्न आएको हो क्या।
त्यो ए त्यो हुनसक्छ नहुन सक्छ के भन्न सकिन्छ, एकता भने त्यस्तै हो। तर मैले देखेको कुरो त्यो हो।
तिनकै समाचार सुन्ने त्यस्तै मात्रै सुने मैले, सुनेर अब क्या हो कस्तो हो भनेर सोध्न आएको हो क्या।
ए ल ठिक छ, सोध्नु राम्रै हो, न सोध्नु कुरो राम्रो हो। मैले पनि देखेको कुरा भन्ने हो, सुनेको कुरा भन्ने हो, देखिएको कुरा भन्ने हो, त्यस्तै हो। मैले पनि रेडियो सुनेर भन्ने हो। ल त।